तपाईँ सङ्कटमा घेरिनु भएको छ, विवादमा घेरिनु भएको छ, पैसा फसेर तनाव छ, प्रेतात्माले दुःख दिएका छन्, नजर दोष लागेको छ, शत्रु लागेका छन्, विदेश जाँदा काम बन्दैन, विदेशको भिजा आउँदैन, परिवारमा कलह छ, झगडा छ, अशान्ति छ, बाधा छन्, भूत छ, प्रेत छ, कुल काल सर्प योग आदि, कुण्डलीमा पितृ दोषहरू छन्, कई प्रकारका समस्या छन्, माता पिता गुरु सबैका ठाउँमा गइयो, चिना देखाइयो, पूजा गरियो, ग्रह शान्ति गरियो, कई कई प्रकारको फलको प्राप्ति हुन सकेन र पटक पटक जीवनमा रोइयो कराइयो, समस्या एकपछि अर्को समस्याहरू भोगिरहनु भएको छ भने पनि त्यस्तो अवस्थामा म आज हजुरलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण तपाईँलाई यस्तो उपाय बताउँदैछु जुन उपायले तपाईँका हर समस्या को बाट तपाईँले मुक्ति पाउनुहुनेछ र तपाईँले चाहिँ तपाईँलाई राहत मिल्नेछ, तपाईँको भाग्य चम्कनेछ, धन समृद्धिको वृद्धि हुनेछ, सुखको भोग गर्न पाउनुहुनेछ भनेर मैले यस्ता केही महत्त्वपूर्ण विषय, उपयोगी विषयहरू लिएर आएको छु। 15वटा यस्ता यी विधिहरूको पालना गर्नुभयो भने जीवनमा रुन पर्दैन। यी 15 काम गरे धनको पनि, सुखको पनि, कुलको पनि, पितृको पनि कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदय कमलबाट नमन छ। भगवती माताको चरण कमलमा नमन गर्दै हजुरहरूलाई मेरो मन मुटुबाट नमन गर्दै आज म विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण हरेक व्यक्तिलाई चाहिने आवश्यकता चिजको बारेमा चर्चा गर्दैछु। भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कतिपय मानिसलाई अचानक सङ्कट आउँछन्, अचानक सङ्कटले घेर्ने गर्छ, कतिपय वर्षौँदेखि यसको विशेष गरेर सामना गरिरहेका हुन्छन्। ती समस्याको समाधान कसरी गर्ने, कारण पितृदोष हो कि सर्पदोष पो हो कि हाम्रो पूर्वजन्मको फलको प्राप्ति पो हो कि शनि साढे सतीको दशाका कारणले पो हो कि ग्रह नक्षत्रका नकारात्मक प्रभावका कारणले हो कि। अब चिन्ह देखाउँदा पनि डिपली रिसर्च गर्ने ज्योतिष चाहियो तपाईँलाई, एकदमै डिपली तपाईँको भाव तथा भावेश फल, दशा फल, अन्तर्दशाको फलहरू, सूक्ष्म दशाको फलहरू, प्रत्यक्ष दशाको फलहरू, होराको तपाईँको कुण्डली डीको, 9को, 8को, 10को यी कुण्डलीहरू, लग्न कुण्डलीहरू, भाव कुण्डलीहरू, फलित कुण्डलीहरूको बारेमा विशेष रूपमा डिपली रिसर्च गरेर तपाईँलाई बताउन सक्नु पर्यो। तपाईँको के कारणले त्यस्तो भएको छ भन्ने कुराहरू पत्ता लगाउनु पर्यो। कुण्डली मात्रै ठाडो कुण्डली हेरेर भएन। र यसका कारणले के हो रोग, रोग लाग्दैछ, तन्त्र विद्याबाट राम्रो हुँदैछ, वैदिक विधिबाट राम्रो हुँदैछ, तान्त्रिक विद्याको लागि राम्रो हुँदैछ, यन्त्र विधिबाट प्रयोग गरेर राम्रो हुन्छ कि डाक्टरलाई देखाउनु पर्ने हो कि अन्य कुनै त्यस्ता दोषहरू कटाउनु पर्ने हो कि, त्यो कुरा पनि आफूले पत्ता लगाउनु पर्छ। त्यसका कारणले गर्दाखेरि आज म तपाईँलाई नकारात्मक प्रभाव छन् भने विश्वास गरिन्छ, कतिपय विश्वास छ छैन ठिकठाक पनि तपाईँलाई पत्ता नलागेको कारणले तपाईँको घरको दक्षिण दिशा फर्केको घर बस्नुभएको छ, घरको वास्तुले त्यस्तो दुःख दिएको हुन्छ, घरमा नराम्रो चिजले दुःख दिएको हुन्छ, कोही परिवारमा अकालमा मरेको छ, उसको आत्मा मोक्ष भएको छैन, त्यस्ता कारणले पनि परिवारमा निकै प्रकारका समस्याहरू आइरहेका हुन्छन्। त्यसका कारणले गर्दा मैले व्यक्तिको घरेलु कलह, आर्थिक सङ्कट, वैवाहिक जीवनका सङ्कटहरू, जीवनमा कई प्रकारका समस्या बारम्बार आइरहेका हुन्छन्, अदालत, मुद्दा, मामिला, अन्य सङ्कट पनि भइरहेका हुन्छन्। विद्वानहरूले पनि भन्छन् कि सबै कर्महरू रेकर्ड गरिएका हुन्छन्, हाम्रो कर्महरू रेकर्ड गरिएको हुन्छ, हामीले पिछल्लो जन्ममा के गरेका थियौँ ती कर्महरू पनि रेकर्ड हुन्छन्, त्यो फल पनि हामीले भोग्नुपर्छ भन्ने कुराहरू हुन्छ। र त्यसका कारणले यी सबै कर्म सुधार या सबै कुराहरू सुधार हुनेछन्, यो कर्मको फल सुधार गर्न हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू हामी त्यो पनि सफल गर्न सक्छौँ। र पिछले जन्ममा गरेका कर्महरूलाई पनि त सुधार गर्नु पर्यो, हामीले त्यो पिछले जन्मका कर्मले पनि हामीलाई त्यस्तो पारेको हुन्छ। त्यस कारणले समाधानी उपायहरू बताउँदैछु आज मैले तपाईँलाई। चाहिँ समाधानी अपनाउने उपायहरू के के छन् भन्दा कुनै प्रकारको लत वा मादक पदार्थ एक नम्बरमा तपाईँलाई त्यस्तो देखिन्छ भने त्याग गर्नुहोस्। यदि गर्नुहुन्न भने तपाईँलाई चाहिँ त्यसले पीडा दिन्छ, प्रेत नकारात्मक ऊर्जाहरूको वृद्धि हुन्छ, मानसिक तनाव हुन्छ। दोस्रो नम्बरमा ब्याज, जुवा, सट्टाबाजीमा सामेल हुनुहुन्छ भने त्यो त्याग्नुहोस् भनेर तन्त्र हिसाबले बताएको छ। अनि त्यसपछि मङ्गलबार, शनिबार, बिहिबार, तिरस र चतुर्दशी औँसीको दिन, पूर्णिमाको दिनमा सधैँ शुद्ध रहनुहोस्, मांस मदिरा सेवन नगर्नुहोस्, मांस मदिरा नखानुहोस्, रक्सी चुरोट नखानुहोस्, शारीरिक सम्बन्ध नगर्नुहोस्, बच्चा प्लानिङ, बेबी प्लानिङ नगर्नुहोस् भनेर यी दिनहरूमा बताइएको छ। जस्तै मङ्गलबार, शनिबार, बिहिबार, चतुर्दशी तिथि, औँसी तिथि, पूर्णिमा तिथि, यी दिनमा शुद्ध रहने, माछा मासु नखाने, रक्सी चुरोट नखाने आदि, नकारात्मक सोच नगर्ने, जुवा तास नखेल्ने भनेर यी दिनहरूमा बताइएको छ। यस्ता व्यक्तिले हनुमान चालिसाको पाठ गर्नुपर्छ। यी दिनमा मङ्गलबार, शनिबार, बिहिबार, तिरसको दिन, चतुर्दशी, औँसीको दिन, पूर्णिमाको दिनमा त्यही हिसाबको विधि गर्नुपर्छ, शुद्ध रहनुपर्छ भनेर बताइएको छ। यी चिजहरूको पालना गर्ने व्यक्तिलाई कुनै प्रकारको दोष लाग्दैन। यदि कुनै दोष छ भने पनि जान्छ।
त्यसमा पनि तपाईले शनिबार, बिहिबार, पूर्णिमा, अमावस्याको दिनहरूमा तपाईले आफ्नो शिरमा कागती घुमाएर तपाईले कुनै चौरामा लगेर काटेर फालिदिनुहुन्छ भने पनि तपाईका समस्याहरू 99% तपाईको समाधान हुन्छ, म ग्यारेन्टीका साथ भन्छु। अर्को कुरा चाहिँ तपाईको हजुरबा, हजुरआमा, सासु आमा, दिदीबहिनी, छोरी, श्रीमती, काकी, भाउजू र काकीसँग सम्बन्धित तपाईका आमा सम्मानका व्यक्तिहरूलाई सदा सम्मान राख्नुहोस्, उनीहरूसँग नरिसाउनुहोस्, उनीहरूलाई गलत शब्द नभन्नुहोस्, उनीहरूलाई नराम्रो शब्दको प्रयोग कहिल्यै पनि जीवनमा भुलेर पनि नगर्नुहोस् यदि सफलता चाहनुहुन्छ भने भनेर भनिएको छ। हजुरबा, हजुरबुवा, ससुरा, दाजु, काका, मामा, भतिजा, भिनाजु, भतिजा र भाइसँगको सम्बन्धमा सधैँ राम्रो राख्ने व्यक्तिलाई ग्रहले पनि छुँदैन, प्रेतले पनि छुँदैन, नराम्रो दोषले पनि छुँदैन, पितृ दोष लाग्दैनन्, ग्रहका दोषहरू लाग्दैनन् भनेर भनाइएको छ तन्त्र शास्त्रको किताबमा है। जो व्यक्तिले दान दिनु वा लिनु अगाडि आफ्नो राशिफल अनुसार हेरेर दिनु भनेर भनेको छ। कहिलेकाहीँ दान दिँदा पनि गलत हुन सक्छ, त्यसले हामीलाई दुर्भाग्य बताउन सक्छ, दुर्भाग्य ल्याउन सक्छ, दोषहरू निम्ताउन सक्छ। त्यसका कारणले तपाईले आफ्नो कुण्डली हेरेर दान लिनु अगाडि दिनु अगाडि आफ्नो कुण्डली हेरेर आफूलाई विज्ञहरूलाई देखाएर तपाईले बल्ल दिनु, कतिपयमा दान नदिनु भनेर भनेको छ वास्तु अनुसार आफ्नो घर बनाउनुहोस्। घरको वास्तुले पनि तपाईलाई अत्यन्तै नकारात्मक ऊर्जा पार्छ। घरको वरिपरि सदा सफा सुथरा राख्नु, तपाईले रोप्नुभएका जस्तै ग्रहसँग सम्बन्धित बोट बिरुवाहरू, रुखहरूको जाँच गर्नुहोस्। कहीँ गलत प्रेत आत्मा निम्ताउने रुख बिरुवाहरू घरमा रोप्नु त भएको छैन, त्यसले चाहिँ तपाईको लागि जीवनमा कई प्रकारको सङ्कट, बाधा, अवरोधहरू निम्ताउन सक्छ। दिनभरि हामीले चाहिँ सबै उपायहरू गरेर लागू गर्ने पर्ने उपायहरू के छन्? राशिफललाई, तपाईको कुण्डलीलाई विशेष रूपमा विशेष अध्ययन गर्नुपर्छ। सबै तान्त्रिक अनुष्ठान, रात्रि अनुष्ठान त्याग्नुपर्छ। हेर्नुहोस् है, सबै तान्त्रिक अनुष्ठानहरू त्याग गर्ने भनेर भनेको छ। जस्तो तपाईँले बोक्सी मन्त्रहरू, कुनै भूत प्रेत जागृतहरू, त्यो काम चाहिँ गर्नु हुँदैन। रात्रि अनुष्ठान कहिल्यै पनि नगर्नुहोस्। दैनिक मन्दिरको दर्शन गर्नुहोस्। पोजिटिभ तरिकाले भगवानको ध्यान, हरिनाम, विष्णु नाम, कृष्ण नाम आदि जप गर्नुहोस् भनेर कुण्डलीमा बताइएको छ है। यो कुराहरू गर्नुभयो भने राम्रो हुन्छ। छुट्टा छुट्टै बाथरुम वा शौचालय बनाउनुहोस्। घरमा एकै ठाउँमा स्नान गर्ने ठाउँ, एकै ठाउँमा टोयलेट गर्ने ठाउँ कहिल्यै राख्नु हुँदैन। यिनीहरू सदा सफा रहनुपर्छ, भर्याङ सफा रहनुपर्छ भनेर शास्त्रमा बताइएको छ। राहु केतुको दोष, प्रेत दोषहरू त्यहीँबाट आउँछन्। झुट जीवनमा बोल्न हुँदैन, कसैलाई पनि हानि नगर्नुहोस् र वचनमा विशेष कार्यमा एकरूप रहनुहोस् भनेर बताइएको छ। स्वास्थ्य रहनका लागि राम्रो खाना खानुहोस् र अनुसार खानुहोस् है, ग्रह अनुसार खानुहोस् र छनौट गर्नुहोस् भनेर बताइएको छ। अनि अन्धा, अशक्त, विधवा, सरसफाई कर्मचारी, गरिब, असहाय कन्याहरूलाई विशेष गरेर भोजन गराउनुहोस्। पैसा नदिनुहोस्, त्यस्ता व्यक्तिलाई सहयोग गर्नुहोस्। केही खाना, कपडाहरू तिनीहरूले लाउन्, तिनीहरूले खाउन्, त्यस्तो चिजहरूबाट तपाईँले अगाडि बढ्नुहोस्। कुनै प्रकारको समस्याहरू आउँदैन र बाधा आउँदैनन्, शत्रुहरू लाग्दैनन् भनेर बताइएको छ। र तपाईँको लागि नजर दोषले पीडा हुनुहुन्छ, आइतबारको दिनमा तपाईले विशेष गरेर बर्फी निकालेर, बर्फी किनेर गाईलाई खुवाइदिनुहोस्। सोमबार तपाईले बर्फीको टुक्रा निकालेर गाईलाई खुवाउनुहोस्। मङ्गलबार मोतीचुरको लड्डु गाईलाई खुवाइदिनुहोस् र ग्रह प्रसन्न हुन्छन्। बुधबार तपाईले मोतीचुरको लड्डु बनाएर, इमरती बनाएर कुकुरलाई खान दिनुहोस्। बिहिबार तपाईले चाहिँ एउटा थालमा 5वटा मिठाई राख्नुहोस् र त्यसका धुपका टुक्राहरू या सानो इलायची सुकमेल राखेर पश्चिम दिशामा रहेको पिपलको रुखमा जरामा राखिदिनुहोस्। यसो गर्दाखेरि शुक्रबारको दिनमा साँझ मोतीचुरका लड्डुहरू निकालेर कुकुरलाई खुवाइदिनुहोस् बनाएर। शनिबारको दिनमा इमरती मोतीचुरका लड्डु कालो कुकुरलाई खुवाउनु भयो भने धेरै राम्रो र ठिक तपाईले हनुमान चालिसा पढ्नुभयो भने पनि तपाईका जीवनमा भूत प्रेत आदि समस्या जस्तोसुकै समस्याबाट पनि हजुरलाई मुक्ति मिल्नेछ भनेर शास्त्र सम्बन्धी बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु। यो भिडियोबाट यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई like, share, comment, subscribe, follow गर्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।